सन्देशको सबैलाई नमस्कार। म आज तपाईँहरूलाई एउटा यस्तो जानकारी दिन आइरहेको छु। हामीमा देशमा जस्तोसुकै परिवर्तन, लोकतन्त्र, गणतन्त्र आए पनि सभ्यताको तन्त्र आएको छैन। किनकि यहाँ देखिरहनु भएको छ ब्याकग्राउन्डमा, यो म यतिखेर काठमाडौँमा रहेको बाइसधारा अवस्थित यो पार्क, यो जङ्गल, यो आसपासमा म बिहान मर्निङ वाकको लागि आइरहेको थिएँ। मेरो दिमागले, मेरो आँखाले यति कुरा देख्यो, त्यो कुरा मैले क्यामेरालाई पनि कैद गरेँ। मेरो आँखाले कैद गरेको कुरो मैले तपाईँहरूलाई देखाएँ। जति पनि यहाँनिर आएर पिकनिक अथवा घुम्न आउने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँहरूलाई विनम्रताका साथ तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त्यतिखेर मिठो कुराहरू खानुभयो होला, तर तपाईँहरूले खाएको मिठो खानेकुरा खाइसकेपछि त्यो फोहोर फाल्दाखेरि त्यो प्रकृतिलाई नमिठो उपहार दिएर जानुभयो। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू एकछिन खुसी आनन्द त मिल्यो होला, तर यो प्रकृतिमाथिको यो दहन पक्कै पनि राम्रो छैन। यहाँ हामी घुम्न आउँदाखेरि, हामी देख्दाखेरि या जो पनि हिँड्दाखेरि छि कस्तो फोहोर, हिँड्न मन नलाग्ने। तपाईँ अर्कोचोटि आएर यो ठाउँमा खानुहुन्न। तपाईँ आज यो ठाउँमा सफा देखेर खाएर बस्नुभयो, भोलि अर्कोचोटि आउँदाखेरि तपाईँहरू यही ठाउँमा आएर खान सक्नुहुन्न, कारण तपाईँहरूले गरेको फोहोरको उपज हो। त्यस कारणले गर्दा हामी सबै नागरिक हुन जरुरी छ। जुनसुकै तन्त्र आए पनि कुनै पनि मतलब छैन, तर तपाईँहरूको अनुशासनको तन्त्र आएन भने केही पनि मतलब छैन। त्यस कारणले गर्दाखेरि जहाँसुकै जता पनि मैले देखिरहेको छु नि, यस्ता यस्ता फोहोरका डुङ्गुरहरू यो पार्क वरपर यतापट्टि हेर्न सक्नुहुन्छ होइन, यो चाउचाउ लेजहरू, यो पानी, यो जे जे खाइरहनु भएको छ, यस्ता यस्ता यो जति पनि मैले विगत लामो समयदेखिबाट यहाँ म यसो आइरहेको थिएँ, यहाँतिर जतातिर प्लास्टिकहरू फाल्ने। तपाईँहरूको अनुशासन के हो? तपाईँहरूले खाँदा तपाईँहरू एकछिन आनन्द लिनुभयो, तर यो प्रकृतिलाई यति नमिठो उपहार दिएर जानुभयो। गल्ती के थियो यो प्रकृतिको? यसलाई फोहोर फाल्ने ठाउँ त काहीँ निश्चित ठाउँमा तोकिएको छ नि। तपाईँहरू, म एउटा शब्द गलगिद्ध घिचिसकेपछि त त्यसलाई काहीँ व्यवस्थापन गर्ने सक्ने त तपाईँहरूको नैतिकता त थियो होला त्यहाँ कोही न कोही मान्छेमाथि। त्यस कारणले गर्दाखेरि म यति भन्न चाहन्छु, तितो शब्द बोलेर किन भनिरहेको छु भने यस्तो फोहोर जहिले आउँदाखेरि पनि यहाँ तपाईँहरू रमाइलो मोज मस्ती गर्ने, तर प्रकृतिमाथिको यो उपहार त्यति सराहनीय छैन। मैले यहाँनिर धेरै दाजुभाइ दिदीबहिनीहरूले यहीँ सरसफाइमा खटिरहनु भएको देखेछ, उहाँहरूलाई म एकदमै मुक्त कण्ठले प्रशंसा गर्छु। मेरो दाइ दिदीहरू, भाइ बहिनी को को हुनुहुन्छ, नमस्कार, thank you है। तपाईँहरूले यो अभियानमा एकदम मैले पनि साथ दिन्छु, किनभने यहाँ हेर्नु है, अब यहीँनिरबाट मैले सुरु, यहाँ हेर्नुहोस् है, म त्यति अब त्यस्तो अवस्थामा त उहाँहरूसँग हातमा एउटा उता रहेछ होइन, मैले तैपनि यो म यो सुकिलो मुकिलो भएँ भन्नु खोजेको छैन। यसरी यहाँ उहाँहरूले दुःख गरिरहनु भएको छ, उहाँहरूलाई फेरि उच्च सम्मान गर्नुपर्छ। उहाँहरू जस्तो व्यक्तिहरू जसले सरसफाइ गरिरहनु भएको छ नि, उहाँहरूको स्वास्थ्यको पूर्ण ग्यारेन्टी संस्था देशले लिनैपर्छ। किनभने उहाँहरू सरसफाइ गर्ने जति पनि मैले यो अझ हामीले फोहोर भन्ने शब्द फोहोर उठाउनको लागि काम गरिरहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ नि, उहाँहरूको पूर्ण स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ। उहाँहरूलाई त्यस्तो कार्ड दिनुपर्छ। यसमा पनि राजनीति गर्ने होइन है तपाईँहरू है। यसमा कार्ड बनाउँदाखेरि पनि आफ्नै मान्छेलाई कार्ड पार्ने, त्यो सरसफाइ गर्ने मान्छे र दुःख गर्ने मान्छेले कार्ड नपाउने अनैतिक राजनीतिलाई बन्द गर्नको लागि पनि म आह्वान गर्छु। जो मान्छे जसले पाउनु पर्ने त्यो मान्छेले पाउनुपर्छ। यहाँ कति फोहोर छ।